अहिले रवि सर र बालेन सर अहिले यति छिटै आउनु पर्दैन। किन आउनु पर्दैन? हामी जनता नै यहाँ काफी छौँ। हामी घन्टी बजाउँदै गाउँमा हिँड्यौँ भने हामीले भोट ल्याउन सक्छौँ 100%।
जापानबाट यहाँ नेपाल आइपुगेको भोटकै सन्दर्भमा आएको चुनावको लागि अहिले।
मेरो घरमा त 10 जना परिवार छन्, दसैँजना पहिला पनि दिएको, अहिले पनि दिइन्छ, ग्यारेन्टी जिताएरै छोडिन्छ भन्ने छ।
रेकर्ड ब्रेक गर्दै आउँदो चुनावमा झन् जनताहरूले रविजीलाई जिताउनलाई अत्यन्तै उत्साहित छौँ।
चितवन जिल्लामा 60,000 भन्दा बढी भोटले चितवन जिल्ला रविलाई हामीले जिताएर पठाउँछ। जितेन भने 1 लाख रुपियाँ जसले जित्छ उसलाई दिन्छु मैले, ग्यारेन्टी साथ मैले दिन्छु।
अरू दुईटा क्षेत्र के
काङ्ग्रेसले चाहिँ एकदम दह्रो उम्मेदवार उठायो, त्यसैले रविको भोट घट्छ भन्दैछन्, त्यो होइन। रविले आफ्नै इतिहास, आफ्नै रेकर्ड आफैले ब्रेक गर्नुहुन्छ अहिले। त्यो
महिला दिदी पनि हुनुहुन्छ, दुईटालाई हामीले पछास कसैले पनि गर्दैनौँ। रेनदानले पनि यहाँ काम गर्नुभएको हो। काम गरेकोलाई काम गरेको भन्छ। हामी माओवादी काङ्ग्रेस कसैले भन्दै हेर्नुहोस्, अब 10 क्लास पास गरेको मान्छेले 1 2 3 4 5 क्लासमा पढाउने हो।
इतिहास नै रच्नुहुनेछ रविजीले। फेरि पनि नयाँ मत परिणामले गर्दाखेरि ब्रेकै इतिहासको रेकर्ड पनि ब्रेक गर्ने सम्भावना छ।
रेकर्ड ब्रेक हुन्छ, तपाईँहरू के भन्नुहुन्छ?
हुन्छ, हुन्छ, 60,000 भन्दा बढी मत ल्याएर हामी रवि सरलाई जिताउन अत्यन्तै अग्रसर छौँ।
यो अहिलेको लडाइँ भनेको यो दुई पक्षको लडाइँ छ। एउटा सत्यको मार्गमा हिँड्ने देउताको लडाइँ छ भने एउटा राक्षसको लडाइँ छ। हेर्नुहोस्, राक्षस भनेका पहिला चाहिँ एमाले, काङ्ग्रेस र माओवादी यी तिनवटा पार्टी यी राक्षसको चाहिँ रूपमा आएका छन्। किनभने यिनले 35 वर्ष नेपाली जनता र देशलाई लुटेर खाए। यो जनताहरूले बार बार यिनलाई दिए, यिनले चाहिँ यो रगत र यो माटो चाहिँ यिनले खाएको कारणले गर्दाखेरि अब परिवर्तन आवश्यकता छ। रवि सर र चाहिँ बालेनले यसरी चाहिँ गाडीबाट हात हल्लाइदिएपछि यो चितवन जिल्ला मात्र नेपाल अधिराज्य देश विदेशमा भएका हाम्रा साथीहरू नेपाललाई माया गर्ने, नेपालको मातृभूमिको माटोलाई माया गर्ने सबैले घन्टिया भोट खानुहुन्छ। यो कुनै पनि एउटा व्यक्तिलाई खनाएको नि, यो सत्यको पक्षमा खनाएको भोट हेर्नुहोस्, नबोले पनि हुन्छ।
नबोले पनि हुन्छ,
यो सत्यको पक्षमा कुनै भए 2 + 2 4, यो ध्रुव सत्य कुरा, 5 हुन्न 6 हुँदैन। हेर्नुहोस्, रेणुतिर चाहिँ 100% अर्कोचोटि यहाँ उठा हामीले खुसी साथ हामीले मेयरमा दिन्थ्यौँ क्या भोट, कन्फर्म दिन्थ्यौँ।
कन्फर्म।
अब एकैचोटि एसएलसी पास गर्नु छैन, एकैचोटि माथि गएर बिएलाई पढाउँछ भने हुन्छ सर, फलप खान्छ खान्छ क्या।
यति बेला हामी भरतपुर विमानस्थलमा छौँ। अबको केही क्षणमा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउँदै हुनुहुन्छ। उहाँको निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा उहाँ मनोनयन दर्ता पश्चात आज पहिलोपटक आउँदै हुनुहुन्छ र यहाँ पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ यति धेरै ठुलो सङ्ख्यामा समर्थकहरू यहाँ उहाँलाई स्वागत गर्न आउने क्रम जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन जनकपुरमा कार्यक्रम उद्घोष सभा अथवा घोषणा सभा गर्नुभएको थियो, त्यो घोषणा सभाबाट घाइते हुनुभएको थियो र केही समय बेड रेस्ट र अस्पतालमा आराम पश्चात उहाँ पहिलोपटक आफ्नो निर्वाचन क्षेत्रमा आउँदै हुनुहुन्छ र दृश्यमा यतापट्टि देख्न सक्छौँ थुप्रै समर्थकहरू यहाँ जम्मा हुने क्रम पनि जारी छ। हामीले केही समर्थकहरूसँग पनि कुरा गऱ्यौँ। यतिसम्म छ कि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने अथवा यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउन भनेर प्रवासमा रहेका नेपालीहरू पनि नेपाल फर्कने क्रममा।